नमस्ते साथीहरू, आज 2083 साल साउन महिनाको 22 गते शुक्रबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। यो हप्ताको अन्तिम कारोबार दिन हो। अब नेप्से सोमबार मात्र खुल्नेछ भनेपछि यो हप्ताको क्यान्डल पनि रातोमै क्लोज भएर बसेको छ। हिजो हामीले नेप्सेको एनालाइसिस गर्दाखेरि नेप्से चाहिँ फिबोनाकीको 50%को एरियामा छ, 2646को एरियामा छ। त्यहाँबाट चाहिँ बजार चाहिँ रिभर्स हुनसक्छ, यदि बढ्यो भने 20-30 अङ्कको पनि वृद्धि हुनसक्छ भनेर भनेका थियौँ भने यदि 2646लाई ब्रेकडाउन गर्यो भने सुपर ट्रेन्डको 2617, फिबोनाकीको 61% गोल्डेन जोनसम्मको रिट्रेसमेन्ट भनेको 2623सम्म बजार आउन सक्छ। यदि त्यसले पनि धान्न सकेन भने बजार चाहिँ 2570मा आएर मात्रै बजार चाहिँ माथि जान सक्छ भन्ने एनालाइसिस गरेका थियौँ। आज बजार चाहिँ हामीले भने जस्तो 20-30 अङ्कको वृद्धि पनि हुन सकेन र फिबोनाकीको 50% जुन छ 2646लाई ब्रेकडाउन दिएर तल पनि आउन सकेन र एउटा स्पाइनिङ टप टाइपको क्यान्डल बनाएको छ भने अब भोलिको दिनमा बजारले के गर्छ त? 2570मा आउने सम्भावना छ कि बजार फेरि बढेर 2670सम्म जान सक्ने सम्भावना के छ त? त्यसको चाहिँ हामी आज निष्कर्ष निकाल्नेछौँ। अब हामी आजको भिडियोको सुरुवात गरौँ नेप्से अपडेटबाट। ब्रोकर समरी हेर्दाखेरि आज 4वटा ब्रोकरबाट बाई छ भने 6वटा ब्रोकरबाट सेल छ भने सेलिङ प्रेसर नै बढी देखिन्छ है ब्रोकर समरीबाट। आज नेप्से 0.15% अर्थात् 4.05 अङ्कले घटेर 2650.09 अङ्कमा बन्द भएको छ। आज सुरुदेखि नै एकदम नै सेलिङ प्रेसर हो, त्यसपछि बजार सामान्यतया सम्हालिन खोज्यो र सम्हालिँदा सम्हालिँदै पनि सकेन र 4.05 अङ्कले घटेरै बन्द भयो। आज 86वटा कम्पनीको मूल्य बढेको छ, 183वटा कम्पनी मूल्य घटेको छ, 7वटा कुनै परिवर्तन भएन, घट्ने कम्पनीको मूल्य बढिने भएकोले सेलिङ प्रेसर एकदम नै हाबी भएको देखिन्छ। आज टप गेनरमा एएनएलबी रहेको छ, अरू सबै फन्ड र डिभेन्चर छन्। त्यस्तै टप लुजरमा आज एकेजेसिएल र युएलएससी छन् भने अरू सबै डिभेन्चरहरू छन्। आज टप टर्नओभरमा एसओएचएल छ, त्यस्तै गरेर रिडी छ, सानिमा छ, केकेएससी र एकेजेसिएल छ। आज टप भोल्युम चाहिँ रिडी, एसओएचएल र सानिमामा आएको छ। टप ट्रान्सकेसनमा एसओएचएल, एसजिएचएल, इसिएल, केएचएल र एमकेएससी रहेका छन्। आज 3 अर्ब 77 करोड 43 लाख 61 हजार 541 रुपियाँ 21 पैसा बराबरको टर्नओभर आएको देखिन्छ। आज bank, development bank, finance, hotel, hydropower, investment, life इन्सुरेन्समा गिरावट छ, त्यस्तै नन लाइफमा गिरावट छ, अदर इन्डेक्समा गिरावट छ भने चाहिँ आज manufacture, micro finance, mutual fund र ट्रेडिङ इन्डेक्समा सामान्य चाहिँ पोजिटिभ देखिन्छ। बजार चाहिँ आज 2646 भन्दा तल पनि गएको थियो र अन्तमा बजार चाहिँ 2646 भन्दा माथि अर्थात् 2650मा आएर क्लोज भएको छ भने चाहिँ 50%को एरियालाई पनि यसले एकदम राम्रो सपोर्ट जोनको रूपमा लिएको छ। भनेपछि यो 50%को एरियाबाट बजार चाहिँ बढ्नुपर्छ भनेका थियौँ हामीले, बढेर कम्ती पनि 2670सम्म पुग्नुपर्छ भनेका थियौँ भने आज चाहिँ करिब 20-30 अङ्कको वृद्धि हुन्छ कि भनेको अब नेगेटिभ सेन्टिमेन्टका बावजुद बजारले चाहिँ अब त्यति राम्रो लय समाउन सकेन, 4 अङ्कमा नेगेटिभै भएर बसेको छ। भनेपछि 50% भन्दा तल नआएको कारणले 2670सम्मको एउटा सामान्य पुलब्याक चाहिँ हामीले चाहिँ आशा गर्न सक्छौँ है त बजारको। यदि चाहिँ सोमबार चाहिँ यो 2646लाई पनि ब्रेकआउट गर्यो भने यो फिबोनाकीको 61% रिट्रेसमेन्ट 2623 अथवा सुपर ट्रेन्डको चाहिँ 2617सम्म आएर मात्रै बजार चाहिँ यसरी माथितिर जाने हिजो हामीले एनालाइसिस गरेका थियौँ। आज पनि त्यो एनालाइसिसमा कुनै पनि परिवर्तन छैन। क्यान्डलस्टिक प्याटर्न चाहिँ आज इन्डिसिजन टाइपको स्पाइनिङ बटम बनेको छ, इन्डिसिजन टाइपको क्यान्डल छ भने चाहिँ आज बजारले चाहिँ लगानीकर्ताहरूलाई इन्डिसिजन मोड राखेको छ। बजार चाहिँ अब सोमबार बढ्छ या घट्छ भनेर चाहिँ इन्डिसिजनमै राखिदिएको छ भने चाहिँ अब सोमबार यो ठाउँबाट बढ्न थाल्यो भने हामी 2670सम्मको चाहिँ आशा गर्न सक्छौँ भने सोमबार चाहिँ यो क्यान्डल चाहिँ यो क्यान्डलभन्दा मुनि क्लोज भयो भने, यो क्यान्डलको रातो भागभन्दा मुनि अथवा 2646 भन्दा तल क्लोज भयो भने बजार चाहिँ 2617सम्मकै एरियामा आउँछ भनेर हामीले एनालाइसिस गर्नुपर्ने हुन्छ क्यान्डलस्टिक प्याटर्नबाट पनि है त। क्यान्डलस्टिक प्याटर्नबाट बजार चाहिँ नेगेटिभ छ, आज इन्डिसिजन मोडमा बसेको छ। डाउ थ्योरीबाट त्यही हो, हायर हाई बनाइसकेपछि हायर लो बनाउन आएको छ। अब कहाँसम्म लो बनाउँछ त्यो कुरा चाहिँ अब हामी हेर्दै जाउँला। बजारमा 50%लाई लो बनाउने हो कि यसले होइन, अथवा यसले चाहिँ यो 61%लाई लो बनाउने हो कि अथवा यसले चाहिँ 78%लाई लो बनाउने हो त, त्यो कुरालाई चाहिँ हामीले हेर्नै पर्ने हुन्छ होइन। अहिले तत्काललाई त्यो छैन, अहिले चाहिँ तत्काल क्यान्डलस्टिक प्याटर्नबाट नेगेटिभ छ मात्रै चाहिँ के छ भन्दाखेरि फिबोनाकीको 50%बाट फिर्ता पनि हुनसक्छ बजार, 61%बाट फिर्ता पनि हुनसक्छ, अथवा त्यो पनि भएन भने सुपर ट्रेन्डको सपोर्ट चाहिँ 2617बाट फिर्ता हुनसक्छ भनेर मात्रै एनालाइसिस गर्न सकिन्छ है त। यदि एरोन अप माथि गयो भने बाइङ प्रेसर हुन्छ, एरोन लो चाहिँ माथि गयो भने सेलिङ प्रेसर हुन्छ भनेको थियौँ। आज चाहिँ एरोन लो चाहिँ एकदम 100%मा पुगिदिएको छ।
भने चाहिँ सेलिङ प्रेसर एकदम नै हाबी भएको छ। एकाएक सेलरहरू चाहिँ हाबी भएका छन् है त। 70 भन्दा तल नआएर माथि नै बसिराख्यो भने चाहिँ सेलरहरू बहुत हाबी हुन्छन्। यो सेलिङ प्रेसर सेल पनि एकदम नै प्यानिक खालको सेल हुन्छ, बिस्तारै बिस्तारै बजार चाहिँ घट्न पनि नदिने, बेचेको बेचे पार्ने त्यस्तो खालको सेलिङ हुन्छ। तर यदि यो चाहिँ फेरि के भयो भन्दाखेरि यो एरोन अप चाहिँ माथितिर जान थाल्यो अनि यो एरोन लो चाहिँ यसरी तलतिर आउन थाल्यो भने चाहिँ फेरि यहाँ चाहिँ पोजिटिभ सिनारियो हुन्छ है त। एरोन लो चाहिँ यसरी एकैचोटि 100मा पुगेको कारणले गर्दाखेरि यसमा चाहिँ त्यति शक्ति छैन कि रिभर्सल हुन थालेको हो कि बजार भन्ने देख्छु। तर यसको सिद्धान्त अनुसार त सेलरहरू नै स्ट्रङ भएको चाहिँ देखाउँछ है त। फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट पनि हेर्दाखेरि पनि यो पिओसीलाई चाहिँ यसले आज सपोर्ट बनाएर बसेको छ। लिक्विडिटी पनि ग्र्याब गऱ्यो पिओसीको होइन। 2600 कतिमा थियो यो भन्दाखेरि 2646.38मा थियो भने बजार चाहिँ आज 2650मा क्लोज भएको छ। प्रोफाइलबाट 2600 यही 46कै लेभलबाट बजार चाहिँ माथि जान सक्ने सम्भावना मैले देखेको छु। कम्ती पनि 2742सम्मको रेन्ज, भ्यालु एरिया हाईसम्मको रेन्जमा चाहिँ बजार चाहिँ जान सक्छ भनेर फिक्स रेन्ज भोल्युम प्रोफाइलले बताउँछ। यदि पिओसीलाई पनि ब्रेकआउट दिएर तल आयो भने 2540सम्मको एरियामा आउन सक्ने देखिन्छ है त। अब यो पिओसीलाई एकदम प्रेसर दिइरहेको छ यसले। अब यहाँ ग्रिन क्यान्डल बन्यो भने मात्रै हामी पोजिटिभ हुने हो, अन्यथा चाहिँ हामी नेगेटिभ हुन्छौँ है त। मुभिङ एभरेज पर्सपेक्टिभबाट बजार चाहिँ पुरै नेगेटिभ छ। 20 दिनको, 9 दिनको, 200 दिनको, 50 दिनको सबै मुभिङ एभरेजभन्दा तल आएको छ बजार भनेपछि मुभिङ एभरेजबाट धेरै नेगेटिभ देखिएको छ भनेपछि क्लियर कट सेल सिग्नल आएको छ म्याक्डीमा। अनि आरएसआई हेर्दाखेरि पनि आरएसआई पनि अब 40 भन्दा तल आइसक्यो होला। ल आरएसआई हेर्दाखेरि आरएसआई पनि 43को लेभलमा आएको छ, 50 भन्दा तल आएको छ। इन्डिकेटरहरू एकदम नै नेगेटिभ छन्। ल ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङ इन्डेक्स चाहिँ हिजै यसले ब्रेकडाउन दिइसकेको थियो, आज झन् क्लियर कट तल चाहिँ बनिसकेपछि अब चाहिँ ब्याङ्क चाहिँ क्लियरली नेगेटिभ भएको छ भनेपछि अब यो लेभलसम्म आएर मात्रै बजार चाहिँ फेरि यहाँसम्म चाहिँ ब्याङ्क चाहिँ जान सक्ने देखिन्छ। यो लेभलसम्म मात्रै। ब्याङ्कमा त्यति दम छैन। अब यसले चाहिँ डिभिडेन्ड दिने क्षमता भए पनि, हरेक कुराहरू भए पनि ब्याङ्कहरू बढ्दैनन्। यसमा चाहिँ 5-10 रुपियाँभन्दा बढीको चाहिँ आश गर्नुहुन्न। ब्याङ्क चाहिँ यो लेभलबाट फर्किन पनि सक्छ होइन। यो एउटा सपोर्ट चाहिँ यो लेभलबाट फर्कियो भने ठिक छ, होइन भने डेभलपमेन्ट ब्याङ्क चाहिँ यो लेभलबाट फर्किएर माथितिर जान सक्छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ अहिले क्लियरली नेगेटिभ छ। ल होटल चाहिँ नेगेटिभ देखिँदैन। यहाँ चाहिँ एउटा हायर लो बनाएको छ। यो हायर लो बनाए तापनि यसलाई चाहिँ यो हरियो क्यान्डलको लोलाई चाहिँ ब्रेकआउट गरेर तल आउनु भएन। योलाई ब्रेकआउट नगरेर तल नआउँदासम्म बजार चाहिँ यसरी माथि नै, होटल चाहिँ माथि नै जान्छ भनेर अनुमान गर्नुपर्ने हुन्छ। यद्यपि यसलाई चाहिँ ब्रेकडाउन गरेर तल आयो भने फेरि यो होटल सेक्टर चाहिँ यो तल्लो लेभलसम्म आउन सक्छ भनेर हामीले अनुमान गर्नुपर्ने हुन्छ है त। ल फाइनेन्स मैले तपाईँहरूलाई हिजो नै भनेको थिएँ, यो चाहिँ हरियो क्यान्डल बने तापनि यो के छ भन्दाखेरि हरियो क्यान्डल बने तापनि सेलिङवाला छ भने चाहिँ आज पनि सेलिङवाला भयो। अब त यो के भयो, योभन्दा चाहिँ क्लियर कट तल आइसक्यो है। यो लेभलभन्दा क्लियरली तल आइसक्यो भने, तल आयो भनेपछि त अब फाइनेन्स पनि यो लेभलमा आएर मात्रै माथि जान सक्छ। फाइनेन्स पनि क्लियरली नेगेटिभ भइसक्यो है त। ल म्यानुफ्याक्चर चाहिँ नेगेटिभ छ, आज पनि नेगेटिभै हो यो होइन। यो लेभलसम्म आएर फर्किन सक्छ अथवा यो लेभलबाट पनि जहाँबाट पनि फर्किन सक्छ है। म्यानुफ्याक्चर चाहिँ अब हामीले एउटा पोजिटिभ क्यान्डलहरू चाहिँ कन्सिक्युटली दुईवटा पोजिटिभ क्यान्डल बन्यो भने हामी चाहिँ म्यानुफ्याक्चरमा चाहिँ फेरि बाईको लागि हेर्न सक्छौँ है। म्यानुफ्याक्चरमा फेरि बाईको लागि हेर्न सक्छौँ, किन भन्दा यो सपोर्ट जोनमा आइसकेको छ। अब यहाँ जुनसुकै ठाउँबाट पनि फर्किन सक्छ म्यानुफ्याक्चर है त। ल लाइफ इन्सुरेन्स एकदम नै नेगेटिभ छ, ठुला ठुला क्यान्डल बनाएका छन् तर सपोर्ट जोनमा आइसक्यो भने अब यो जति बेला पनि यसले चाहिँ रिभर्सल दिन सक्छ। लाइफ इन्सुरेन्सतिर हेर्दै गर्नु होला होइन। यहाँ चाहिँ अब ग्रिन क्यान्डल मात्रै बन्न थाल्यो भने फेरि योसम्मको लेभलसम्मको यसले चाहिँ वृद्धि चाहिँ दिन सक्छ है त लाइफमा। त्यस्तै नन लाइफ पनि आइसक्यो, अब यो लेभलसम्म आइसक्यो होइन, सपोर्ट लेभलमा आउन थालेको छ। अब जति बेला जुनसुकै समय पनि नन लाइफमा पनि बाई आउन सक्छ है त। अदर पनि आज पनि नेगेटिभ छ, यो लेभलसम्म आएर माथि जान सक्छ। जति बेला पनि यसमा चाहिँ बाई सिग्नल आउन सक्छ। अदर सेक्टर पनि लाई वाच गर्नु होला। ट्रेडिङ इन्डेक्स पोजिटिभ छ भनेको थियौँ हामीले, पोजिटिभै छ। आज चाहिँ ह्याङ्गिङ म्यान टाइपको क्यान्डल बनेको छ, यसले गर्दाखेरि भोलि झाऱ्यो भने फेरि यो लेभलसम्म झार्ने हो होइन, होइन भने यसलाई ब्रेकआउट गरेर माथि गयो भने फेरि ट्रेडिङ इन्डेक्स माथि जान सक्छ। यो कुरा पनि ध्यान दिनु होला है त। इन्भेस्टमेन्ट इन्डेक्स नेगेटिभ छ भनिरहेको थियौँ हामीले, अब यो अलिकति माथि नै छ, अब यो लेभलसम्म चाहिँ आएर फर्किन सक्छ, यो चाहिँ अझै घट्न सक्ने देखिन्छ। माइक्रो फाइनेन्स चाहिँ एकदमै बटममा आइसक्यो। अब यहाँ चाहिँ सानो रिभर्सल टाइपको क्यान्डल बनाउँदैछ। यहाँ चाहिँ एउटा ग्रिन क्यान्डल बनायो भने माइक्रो फाइनेन्स पनि बाईको लागि हेर्न सकिन्छ अब है। अब ग्रिन क्यान्डल चाहिँ हुनै पर्यो। अब यसलाई ब्रेकआउट गरेर तल नजाला भन्न पनि सकिन्न, तर चाहिँ के भन्दा सपोर्ट लेभलमा आइसकेपछि हामीले बाईको लागि हेर्नुपर्ने हुन्छ। यहाँ चाहिँ ग्रिन क्यान्डल फर्मेसन भयो भने बाईको लागि हेर्न सक्छौँ हामी। माइक्रो फाइनेन्स चाहिँ राम्रो बन्दैछ है त। हाइड्रो पावर सेक्टर चाहिँ एकदम नै राम्रो छ। हिजो क्यान्डल यो छ, योभन्दा यसको 50% भन्दा तल आउनु हुँदैन भनेर हामीले हिजो नै भनेको हो होइन। यसको 50% भन्दा तल चाहिँ आउनु हुँदैन भनेर भनेको। आज चाहिँ यहाँ चाहिँ ड्रागन फ्लाइ डोजी टाइपको क्यान्डल बनाएको छ। योबाट रिभर्सल हुन थाल्यो भनेपछि अब हाइड्रो पावर सेक्टर चाहिँ योबाट राम्रैसँग वृद्धि हुनसक्छ, यसमा चाहिँ सुपर बुल आउन सक्छ र हाइड्रो पावर सेक्टरलाई चाहिँ तपाईँहरूले वाच गर्नु होला है त। हिजो हामीले हेरेको एसओएचएलमा हामीले भनेको थियौँ कहाँसम्म 740सम्मको टार्गेट राख्न सक्नुहुन्छ तपाईँहरूले भनेको थियौँ। भनेपछि तपाईँहरूले होल्डिङ अहिले नयाँ बाई नगर्नुहोस्, होल्डको लागि हेर्नुहोस् भनेर भनेको थियौँ। भनेपछि अब आज रातो क्यान्डल बनेपछि सेल गर्ने होइन भने चाहिँ भोलि हरियो क्यान्डल बन्छ भने होल्ड गर्न सक्नुहुन्छ भनेको थियौँ। 740सम्म तपाईँहरूले बेच्न सक्नुहुन्छ भनेर मैले भनेको छु। भने आज हरियो क्यान्डल बनेको छ, एकदम राम्रो साइन छ। आज पनि बेच्नेहरूले 720सम्म पनि बेच्नुभयो होला, त्यो पनि राम्रो हो। अब बेच्ने बेला नै हो होइन। 740सम्म तपाईँहरूले भोलि चाहिँ बेच्न पाउनुहुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई भन्न चाहन्छु है त। एसओएचएल एकदम नै राम्रो टार्गेट मिट गरेको छ है त। अन्तिममा हामी क्यान्डलस्टिक प्याटर्न चाहिँ नेगेटिभै छ, क्यान्डलस्टिक प्याटर्न चाहिँ नेगेटिभै छ। फिबोनाकीको 50% लेभलमा छ र सुपर ट्रेन्डको लगभग सपोर्टको नजिक नजिक छ। भनेपछि बजार चाहिँ 2646को लेभलबाट 2670सम्म फर्किन्छ भन्ने हिजोको हाम्रो एनालाइसिस, अहिले पनि हाम्रो चाहिँ त्यही एनालाइसिस राख्नुपर्ने हुन्छ। किन भन्दाखेरि जबसम्म 2646लाई बजारले ब्रेकआउट गरेर तल, नेप्सेले ब्रेकआउट गरेर तल आउँदैन तबसम्म हामीले चाहिँ 2670सम्म जान्छ भनेर अनुमान गर्नुपर्ने हुन्छ। किनभने फिबोनाकीकै हरेक पोइन्टहरूबाट बजार चाहिँ फर्किने गर्छ, फर्किन सक्छ। त्यस कारणले चाहिँ हामीले 2646बाट 2670को हाराहारीमा बजार चाहिँ जान सक्छ भन्ने चाहिँ निष्कर्ष निकाल्छौँ। र बजार चाहिँ 2646लाई चाहिँ सोमबार ब्रेकडाउन गरेर तल आयो भने फेरि 2617 अथवा 2570को लेभलसम्म आउँछ भन्ने चाहिँ हामी नेप्सेको एनालाइसिस गर्न चाहन्छौँ। र सेक्टरगत हेर्दाखेरि हाइड्रो पावर सेक्टर चाहिँ एकदमै बुलिस छ, पोजिटिभ छ। लाइफ, नन लाइफ, माइक्रो फाइनेन्सहरू एकदमै बटममा आइसकेका छन्, जति बेला पनि बाई सिग्नल जेनेरेट हुनसक्छ। अन्य केही सेक्टरहरू चाहिँ नेगेटिभ देखिन्छ। त्यसकारण तपाईँहरूले अहिले चाहिँ अब हाइड्रो पावर सेक्टरमा लाइफ, नन लाइफ र माइक्रो फाइनेन्सतिर चाहिँ अब ध्यान दिनुपर्ने हुन्छ है त। आजको भिडियो यहीँ अन्त गर्दछु। तपाईँहरूलाई मेरो भिडियो मन परेमा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। भोलिको अन्य भिडियोहरूमा भेट हुने नै छ। अहिलेलाई बिदा चाहन्छु। नमस्कार, धन्यवाद।